दर्शकबिन, आज हामी यति बेला देशव्यापी प्रदर्शन भइरहेका तीन नेपाली फिल्महरू कारसाङ, मिसन केटी हराएको सूचना र एक्टर टेक वान फिल्मले आजको दिन कति ग्रस कलेक्सन गर्न सफल होलान्, साथै यी तीनवटै फिल्मको आजको अकुपेन्सी कस्तो चलिरहेको छ, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। पहिला चर्चा गरौँ चलचित्र कारसाङको बक्स अफिस कलेक्सन बारे। दयाहाङ राई, जितु नेपाल, दिया मास्के, सिर्जना निङलेखु, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र कारसाङ गएको पुस 26 गतेबाट देशव्यापी प्रदर्शन भइरहेको छ। नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाएको थियो। यो फिल्म यति बेला चौथो हप्तामा प्रदर्शन भइरहेको छ। लगभग त यो फिल्म प्राय हलहरूबाट निस्किसकेको छ, केही सीमित हलहरूमा मात्र प्रदर्शन भइरहेको छ। शेर्पा जातिको कला संस्कृतिमा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ, तर बक्स अफिसमा यो फिल्मले औसत कलेक्सन गर्यो। चलचित्र कारसाङको बक्स अफिस कलेक्सनबारे चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमको तर्फबाट 6 दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। सायद अब अफिसियल कलेक्सन सार्वजनिक हुँदैन होला पनि। निर्माण टिमका अनुसार यो फिल्मले 6 दिन बक्स अफिसमा पार गरिसक्दासम्म 1 करोड 45 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका थिए र हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 24 दिन बक्स अफिसमा पार गरिसक्दासम्म लगभग 2 करोड 20 लाख माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 25औं दिन पार गर्दैछ र आज 25औं दिनमा पनि यो फिल्मको कलेक्सन निकै औसत आउने देखिएको छ। यो फिल्म जति पनि हलहरूमा प्रदर्शन भइरहेको छ, आज ती हलहरूमा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 5% सम्म देखिने देखिएको छ र यसै कारणले आज यो फिल्मले बक्स अफिसमा केही हजारको मात्र कलेक्सन गर्ने देखिएको छ र यो फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब चर्चा गरौँ चलचित्र मिसन केटी हराएको सूचनाको बक्स अफिस कलेक्सन बारे। नाजिर हुसेन, सृष्टि श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र मिसन केटी हराएको सूचना यही माघको 11 गतेबाट देशव्यापी प्रदर्शन भइरहेको छ। नेपाल अधिराज्यभरि 80 देखि 90 हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाएको छ, तर अहिले दोस्रो हप्तामा आइसक्दा यो फिल्मका थुप्रै सोचहरूमा कमी आएको छ। सोसल ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ, तर यो फिल्मले पनि बक्स अफिसमा कमजोर कलेक्सन गरिरहेको छ। चलचित्र मिसन केटी हराएको सूचनाको बक्स अफिस कलेक्सन बारे चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 10औं दिन बक्स अफिसमा पार गरिसक्दासम्म लगभग 70 लाख माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 11औं दिन पार गर्दैछ र आज 11औं दिनमा पनि यो फिल्मले बक्स अफिसमा कमजोर कलेक्सन गर्ने देखिएको छ। आज यो फिल्म जति पनि हलहरूमा प्रदर्शन भइरहेको छ ती हलहरूमा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 5 देखि 7% सम्म देखिने देखिएको छ। यसै कारण आज 11औं दिन चलचित्र मिसन केटी हराएको सूचनाले बक्स अफिसमा लगभग 1 लाख भन्दा कम नै कलेक्सन गर्ने देखिएको छ र यो फिल्म पनि बक्स अफिसमा फ्लप भइसक्यो भन्दा फरक नपर्ला। अब चर्चा गरौँ चलचित्र एक्टर टेक वानको बक्स अफिस कलेक्सन बारे। प्रदीप खड्का, राजवल्लभ कोइराला, आना शर्मा, दिव्या रायमाझी लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एक्टर टेक वान गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाइरहेको छ। आफ्नो पहिचान बनाउन एक पात्रले गर्ने सङ्घर्षको कथावस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। फिल्मभित्रको कथावस्तु अझ क्लाइमेक्सलाई दर्शकहरूले एक मन पराइरहेका छन् भने कलाकारहरूको अभिनयको पनि तारिफ गरिरहेका छन्। यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएका कारण आउने दिनहरूमा अझै राम्रो कलेक्सन गर्ने देखिएको छ। एक्टर टेक वानको बक्स अफिस कलेक्सन बारे चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 3 दिन बक्स अफिसमा पार गरिसक्दासम्म लगभग 1 करोड माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा चौथो दिन पार गर्दैछ। आज चौथो दिनमा पनि यो फिल्मको कलेक्सन ठिकठाकै आउने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 10देखि 12% सम्म देखिएको छ र दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा जम्प देखिने देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 25देखि 30% सम्म देखिने देखिएको छ। यसै कारण आज चौथो दिन चलचित्र एक्टर टेक वानले बक्स अफिसमा लगभग 10देखि 12 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शन र तीन नेपाली चलचित्रहरू, चलचित्र कारसङ, मिसन केटी हराएको सूचना अनि एक्टर टेक वान? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।